गंगालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले नेपालको स्वास्थ्य प्रणाली नै कोल्याप्स भएको भन्दै स्वास्थ्य नीति परिवर्तन गर्न सुझाव दिएका छन्। काठमाडौँ महानगरपालिकाले मंगलबार जिल्लाभित्र भएका डेडिकेटेड कोभिड अस्पतालका प्रमुखसँग गरेको छलफलमा डाक्टर अधिकारीले हेल्थ सिस्टम नै कोल्याप्स भएको दावी गरेका हुन्। सरकारले कोभिड उपचारका लागि तोकेका अस्पतालले संक्रमितको उपचारको जिम्मा लिन नसकेको, अस्पतालमा बेड संख्या बढाउने कार्य भाषणमा मात्रै सीमित भएको र जिम्मेवार निकायले दायित्व पूरा गर्न नसकेका कारण कोभिड संक्रमित लगायत समग्र स्वास्थ्य उपचारको स्थिति जटिल बन्दै गएको बताएका हुन्।
हाम्रो हेल्थ सिस्टम कोल्याप्स भइसकेको छ। यो कसैले कसैले एक्सेप्ट नगर्नु होला, तर म भन्छु हाम्रो हेल्थ सिस्टम कोल्याप्स भइसकेको छ। यसको इक्जाम्पल मेरो हस्पिटलबाट म भन्छु। हामीलाई नेपाल सरकारले जिम्मा दिएको के थियो, तिमी मुटुको बिरामी हेरिदेऊ र मुटुको बिरामीले यदि कोभिड बिरामी लाग्यो भने त्यसको जिम्मा ल्याऊ। म अहिले पनि लिन सक्छु, तर मलाई अर्को हस्पिटलले पनि के जिम्मा लिइदियोस्, कोभिड मात्र भएका बिरामीलाई जिम्मा लिइदियोस्, म अहिले पनि जिम्मा लिन्छु, तर कसैले पनि जिम्मा लिन सक्दैन अहिले, किनभने हाम्रो सिस्टम कोल्याप्स भइसकेको छ।
उनले उपचारका लागि नीति परिवर्तन गर्नुपर्ने आवश्यकता औल्याए। बेड बढाउने विषय नै मुख्य व्यवस्थापन रहेको भन्दै उनले 70 वर्षभन्दा माथिकालाई भेन्टिलेटरमा नराख्ने भन्ने निर्णय लिनुपर्ने अवस्था आएको बताए। उनले वीर अस्पताल एक वर्षसम्म किन सञ्चालन गर्न सकिएन भनी प्रश्न गरे।
अहिले हाम्रो आइसियु सबैको आइसियु फुल छ, सबैको एचडियु फुल छ। हामीलाई बेड कुन बेलामा खाली हुन्छ, दुःखका साथ भन्नुपर्छ, त्यो बिरामी मऱ्यो भने मात्र खाली हुन्छ। हामीले आइसियु पनि बढाउन सक्दैनौँ, एचडियु पनि बढाउन सक्दैनौँ। अब यो हाम्रो सिस्टम कोल्याप्स भइसकेको छ। यो कसैले एक्सेप्ट नगर्नु भयो, म गर्छु। हाम्रो सिस्टम कोल्याप्स भइसक्यो। हामी अब 2 दिनमा 5 दिनमा लिफ्ट मैले सोल्युसन देख्दिनँ, लिफ्ट सोल्युसन होइन। हामीले अहिले गर्नुपर्ने के भने ती 60जना इमर्जेन्सीभन्दा बाहिरका मान्छेलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो ठुलो हो। अब हामीले चेन्ज गर्नुपर्छ हाम्रो प्र्याक्टिस। 70 वर्षभन्दा माथिकोलाई भेन्टिलेटरमा नराख्ने, 70 वर्षभन्दा माथिलाई एचडियुमा नराख्ने, यो डिसिजन अब हामीले लिनुपर्छ।
सबै अस्पतालहरूमा ventilator, intensive care unit ICU, high dependency unit HDU बिरामीले भरिएको अवस्था रहेकाले तत्काल अन्य कोभिडका बिरामीको उपचार गर्न सक्ने अवस्था नरहेको बताए। उनले सरकारले पनि कोभिड-19 को पहिलो लहर आउने बेलामा नै सबै सरकारी अस्पतालको उपचार क्षमता बुझेर आवश्यक कदम चाल्नुपर्नेमा त्यसो हुन नसके पनि ढिलै भए पनि महानगरले पहल गरेकोमा धन्यवाद दिए। वीर अस्पतालकी निमित्त निर्देशक शान्ता सापकोटाले अक्सिजनको अभावका कारण अपेक्षित ढंगले काम गर्न नसकेको बताइन्।
मलाई करिब करिब 300 सिलिन्डर कन्ज्युम्सन भइरहेछ। सो that क्लाइन्टले त दिन सक्दैन। अक्सिजन सिलिन्डर जुन सप्लायर थियो उसले मलाई 120 सिलिन्डरभन्दा पर डे दिइरहेको छ। पुरानो बिल्डिङलाई नै मैले कन्ज्युम्सन पुर्याउन सकिरहेको छुइनँ। जुन पेसेन्ट अक्सिजनमा बसिरहेको छ उनीहरू क्रास हुने बेला छ भने how can I extend that bed?
उनले 500 शैय्याको अस्पताल भवन हस्तान्तरण नभइसकेकाले भवन सञ्चालन भएन भनेर भन्न नमिल्ने तर्क गरिन्। भवन निर्माण भएर हस्तान्तरण भइसकेको अवस्था नरहे पनि आफूहरूले 300 बेडको व्यवस्था गरिसकेको उनले बताइन्।
वीर म्यानेजमेन्टमा जुन तपाईँले भन्नुभयो नि, र यो कुरा मैले हायर अथोरिटीसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने forget about extending new building, do take care for those patients. अब हामी वीर अस्पताल म्यानेजमेन्टले के गर्ने?
महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले तोकेका डेडिकेटेड कोभिड अस्पताललाई बिरामीको उपचारका लागि आवश्यक पर्ने स्रोत साधनमा सहयोग गर्ने प्रतिबद्धता जनाए। उनले चर्चा कमाउन नभई अस्पतालमा परेको बिरामीको चाप घटाउन आइसोलेसनको भूमिका हुनुपर्ने बताए। अन्य थप संयन्त्र बनाएर भन्दा अस्पतालहरूको क्षमता बढाएर महामारी नियन्त्रण गर्न सजिलो हुने उनको भनाइ थियो। छलफलमा त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर दिनेश काफ्ले, शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारी, शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राजभण्डारी, निजामती कर्मचारी अस्पतालका निर्देशक डाक्टर विधान निधि पौडेल र डाक्टर विमल कुमार थापा सहितका चिकित्सक सहभागी थिए। सहभागीहरूले अक्सिजन व्यवस्थापनमा देखिएको कठिनाई, जनशक्तिलाई प्रोत्साहन र व्यक्तिगत सुरक्षा सामग्रीको पर्याप्त उपलब्धताको साथै आपतकालीन सेवाका लागि सामान खरिद गर्न खरिद सम्बन्धी प्रक्रिया लामो भएकाले सहजीकरण गर्न आग्रह गरेका थिए। उनीहरूले ventilator, intensive care unit ICU, high dependency unit HDU को संख्या बढाउँदै लगेको भए पनि अहिले ती सबै बिरामीले भरिएको भन्दै बेडको संख्या वृद्धिसँगै जनशक्तिको भार पनि थपिने भएको आर्थिक व्यवस्थापन गर्न सके महामारी विरुद्ध काम गर्न सहज हुने बताए। उनीहरूले कोभिड बिरामीको उपचारका लागि थप गरिने कार्यका लागि महानगरले निशर्त वा सशर्त अनुदान उपलब्ध गराउनु पर्नेमा जोड़ दिएका थिए। छलफलमा महानगरकी उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली, कोभिड अस्पताल व्यवस्थापन सिफारिस समितिका संयोजक दीपक केसी सहित महानगरका अधिकारीहरू सहभागी थिए।